एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा छुटेकै दिन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी काठमाडौँ जिल्ला अदालत परिसरमै कुटिएपछि अहिले बहस रासोपा कार्यकर्तामा केन्द्रित भएको छ। पीडितको पक्षबाट कानुनी पैरवी गरेकै कारण दिनेश त्रिपाठी कुटिएको सत्ता पक्षको दावी छ। गृहमन्त्री रमेश लेखकले दोषीलाई कारवाही गर्ने अभिव्यक्ति दिएको केही घण्टापछि त्रिपाठीले प्रहरी समक्ष ज्यान मार्ने उद्योगमा जाहेरी नै दिएका छन्। सञ्चारकर्मी माझ अभिव्यक्ति दिइरहेकै बेला कुटिएपछि नेपाल बार एसोसिएसनले समेत असुरक्षित महसुस गरेको छ। त्रिपाठीमाथि दुर्व्यवहार भएको भन्दै कानुन अध्ययन गरिरहेका नेपाल ल क्याम्पसका विद्यार्थीहरूले समेत विरोध प्रदर्शन गरेका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले हिजे विज्ञप्ति निकालेर खण्डन गरेका छन् भने कार्यवाहक सभापति डीपी अर्यालले आफ्ना कार्यकर्ता नभएको जिकिर गरेका छन्। अहिले रवि लामिछानेका समर्थकहरूले त्रिपाठीको विगत कोट्याउँदै उनलाई कंग्रेस करार गराइरहेका छन्। रवि लामिछाने थुनिनुपर्ने भन्ने बहस गरेकै भरमा कुटिएका दिनेश त्रिपाठी तिनै अधिवक्ता हुन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछाने छुटाउन चितवन पुगेर बहस गरेका थिए। त्यति मात्र होइन, कंग्रेसको ट्याग लगाउने रासोपा कार्यकर्ताले के पनि बुझ्न जरुरी छ भने कंग्रेसकै नेता अफ्ताब आलम बालकृष्ण खाँडलाई थुन्न पीडितको तर्फबाट मुद्दा लडेका अधिवक्ता हुन्। सामाजिक अन्यायमा परेका रुकुम पश्चिमका नवराज विकको न्यायको लागि समेत त्रिपाठी लडेका थिए। कानुनी वकालत गर्ने पेसाको दायित्व निर्वाह गरेका अधिवक्ता कुटिनु निन्दनीय छ। राज्यले दोषीमाथि कडाभन्दा कडा कारबाही पनि गर्नुपर्छ। तर केही व्यक्तिको रिस र प्रतिशोधको शिकार सिङ्गो रासोपाको कार्यकर्ता किन बन्दैछन्? रासोपाले नै भिजिलान्ती खटाएर कुटाएको भाष्य किन निर्माण हुँदैछ? प्रश्न रासोपामाथि मात्र होइन, गृह प्रशासन र गृहमन्त्री समेत उठ्छ। कास्की अदालतको बहसको समयमा गरिएको सुरक्षा तैनाथी काठमाडौँमा किन गरिएन? कास्कीमा अदालत परिसरमा गरिएको अघोषित निषेधाज्ञा काठमाडौँको अदालत परिसरमा किन भएन? प्रहरीको रेखीमा परेकालाई छानबिनमा तानिए पनि दोषी पत्ता लगाउन प्रहरीले अहिले सञ्चार माध्यमको भिडियोको सहारा किन लिनु पर्यो? रवि लामिछाने प्रकरणमा बदनाम नभएको रासोपा अहिले अधिवक्ता कुटिँदा रक्षात्मक बनेको छ। दुवै अदालतमा धरोटीमा छुट्ने आदेश पाएका रवि लामिछानेले मुद्दामै सफाई पाएको बुझाइ रासोपा जन्म हुनु कानुनको अर्ध ज्ञान बाहेक केही होइन। कास्की र काठमाडौँका अदालतले कसुरदार देख्नु, रवि लामिछानेको बयान विपरीत अदालतले प्रमाण ग्रहण गर्नु र दुवै कास्की र काठमाडौँकै न्यायाधीशले कसुर देखियो भन्दै ठूलो मात्रामा धरौटी माग्नु रवि लामिछानेका लागि आगामी दिनका सङ्कट हुन्। धरौटीमा छुटेका रवि लामिछानेले अझ केही मुद्दामा छुटकारा पाउन बाँकी नै छ। 3 जिल्लाका 3 अदालतमा मुद्दा दर्ता हुँदैछ, त्यसको सामना गर्नुपर्नेछ। आफूले नै दिएको बयान न्यायाधीशकै आदेशमा खण्डन भइसकेको अवस्था छ। त्यो चिर्न आगामी तारिक धाउनुपर्ने अवस्था छ। त्यसो त उनले भने जस्तो स्विट सेयर नभएको, सेयरका लागि आफैले फारम भरेको, जीबी राईसँगै सहकारीबाट ऋण लिएको, त्यसको किस्ता तिरेको, त्यसबाटै श्रीमती निकिता पौडेलको खातामा समेत पैसा पठाएको देखि सवारी साधन समेत किनेको प्रमाण अदालतले ग्रहण गरेपछि रवि लामिछानेका लागि सहकारी मुद्दा गलगाठो बन्ने देखिन्छ। कानुनका केही जानकार भने रवि लामिछानेलाई अदालतले धरोटीमा छाड्दै कसुरमा च्याप्दै गरेको टिप्पणी गर्छन्। आखिर अहिले रवि लामिछानेमाथि सत्ता पक्षको गृह मन्त्रालयको पेलाइ र प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउको कोप भाजनमा समेत उनी परेको देखिन्छ। सरकारी वकिलको कार्यालयले बहसमा फौज नै लगे पनि भित्री रूपमा महाधिवक्ताको कार्यालयले जोगाएको कङ्ग्रेसको शङ्का छ, जहाँ उसका बलिया तर्कहरू पनि देखिन्छन्। कास्कीसम्म एउटै थुन्सेको बहस सामना गरेका रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी काठमाडौँ आइपुग्दा छवि बेपत्ता भए, जहाँ प्रष्ट देखिन्छ रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले बालुवाटारमा पुगेर प्रधानमन्त्री ओलीसँगको भेटमा रवि लामिछानेमाथिको कानुनी प्रक्रिया चाँडो गरिदिन गरेको आग्रह सुनेको देखिन्छ। त्यति मात्र होइन, लामिछाने पक्राउ पुर्जी जारी भएर मुद्दा दर्ता नभएका सहकारीबाट पक्राउ परेका छैनन्। दुर्गा प्रसाईलाई अर्को मुद्दामा अदालत परिसरबाटै पक्राउ गरियो, तर रवि लामिछानेले आफै अदालत उपस्थित हुने छुट पाएका छन्।
त्यति मात्र होइन, गोर्खा मिडियालाई प्रतिवादी नै नबनाउनु र सोही आरोपमा 500 भन्दा बढी थुनामा पुग्दा पनि उनी जोगिनु रासोपाका केही नेताकै बुझाइ छ। राज्यले पहिला पक्राउ गर्दाको जस्तो प्रतिशोध साधेको देखिँदैन, जसमा केही सत्ता समीकरणका केही प्रमुख कारणहरू पनि देखिन्छ। रवि लामिछाने प्रकरणकै कारण ओलीसँग असन्तुष्ट हुँदा पनि आज कंग्रेसले सत्ता समीकरणको सुनिश्चितता गरेको छ। तर यही बीचमा एमालेका महासचिव शङ्कर पोखरेलले अदालती फैसलामाथि नै प्रश्न उठाएका छन्। यता पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको प्रतिपक्षी कित्ताले पनि रवि लामिछानेका प्रकरणलाई सडकबाटै दबाब दिने रणनीति बुन्दैछ। तर आफू जोगिनु र पार्टी जोगाउनु पर्ने अवस्थामा रहेका रवि लामिछाने राजनीतिको गम्भीर मोडमा छन्। सहकारी पीडितको न्यायका लागि मुद्दा लडेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आफूमाथि अदालत परिसरमै आक्रमण गर्ने विरुद्ध जाहेरी दिएसँगै ज्यान मार्ने उद्योगमा अनुसन्धान थालिएको छ। आफ्नो ज्यान धन्न जोगिएको भन्दै मिडिया सामु अन्तर्वार्ता दिँदै हिँडेका त्रिपाठीमाथिको आक्रमणको विषय अहिले झनै उछालिएको छ। हुन पनि उनीमाथि रवि लामिछानेका समर्थक सुरुवाती चरणदेखि नै आक्रोशित थिए, तर पनि उनी पीडितका लागि बिना पारिश्रमिक बहस गर्दै उनका समर्थकको धम्कीबाट कहिले विचलित भएनन्। अन्तिमसम्म सहकारी पीडितको न्यायका लागि लड्ने अठोट गरेका उनी आफूमाथि भएको आक्रमण विरुद्ध न्यायका लागि नलड्ने कुरै भएन।
म चाहिँ के छ भने म एउटा फलामले बनेको मान्छे हुँ, यो म चेतावनी दिन चाहन्छु। म डराउने मान्छे होइन। र एउटा कुरा के छ भने पीडितको न्याय, पीडितलाई न्याय चाहिँ म दिलाइ छाड्छु, यो मेरो सङ्कल्प हो।
अब त्यही त, अब जस्तै तपाईँको कानुनी लडाइँ कसरी जानुहुन्छ? जस्तै तपाईँले भन्नुभयो न्यायाधीश माधव प्रसाद अधिकारीज्यूको जो त्यो आदेश छ, आदेशमै पनि तपाईँले त्रुटि देख्नुभयो, अपरिपक्वता देख्नुभयो भन्ने कुरा भयो, रासोपाकै पार्टीको सदस्यकै संलग्नता भन्ने कुरा पुष्टि भइसक्यो भन्नुभयो।
हो, होइन, कानुनी रूपमा के छ भने अब अहिले भर्खर चाहिँ सर्वोच्च अदालत बारका अध्यक्षज्यूसँग मेरो कुरा भयो, बारको चाहिँ मिटिङ बस्यो।
अब तपाईँ कानुनी रूपमा कसरी जानुहुन्छ? अब?
अब अहिले उपत्यकाभरिको सबै बारको चाहिँ मिटिङ बस्दैछ र उहाँले मलाई के भन्नुभएको छ भने उहाँहरू चाहिँ आफै एउटा चाहिँ लिएर गृहमन्त्रीलाई टाइम मिलाउनु भएको छ, त्यहाँ जाँदै हुनुहुन्छ। र त्यसपछि चाहिँ के छ भने अब मैले चाहिँ के छ भने यो मेरो व्यक्तिगत कुरा मात्रै नभएर यो चाहिँ एउटा बारको कुरा पनि हो, एउटा चाहिँ यो व्यावसायिक स्वतन्त्रतामाथि यो चाहिँ के छ भने मेरो एक्लो लडाइँ होइन, म पनि गरौँला, तर बारलाई नै म चाहन्छु कि बारले नै यसमा अग्रसरता देखाओस्। उहाँहरू चाहिँ गृहमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ र यो चाहिँ प्रक्रिया, योलाई कडा कारवाही, उहाँहरूको चाहिँ विज्ञप्ति पनि आएको छ या आउँदैछ र यो प्रक्रिया त्यही अगाडि बढ्छ। र एउटै कुरा के छ भने म अरूको न्यायको लागि लड्ने मान्छे, म आफूमाथि भएको अन्याय त सहने कुरै आउँदैन। त्यो त के छ भने यो यत्रो गम्भीर अपराध अदण्डित रहनु हुँदैन र यसका लागि चाहिँ म हर सम्भव प्रयत्न गर्छु।
रवि लामिछानेकै भेटरान कानुन व्यवसायीलाई टक्कर दिँदै पीडितका पक्षमा न्यायका लागि लडेका उनीमाथि आक्रमण भएकोमा अहिले चौतर्फी विरोध भइरहेको छ। त्यसो त अधिवक्ता त्रिपाठीले आक्रमणकारी रासोपाकै कार्यकर्ता भएको दावी गरिरहेका छन्, तर रासोपाले अहिलेसम्म स्वीकार गरेको छैन। यदि पहिचानमा आफ्ना नेता कार्यकर्ता भएको खण्डमा दोषीलाई पार्टीको विधानअनुसार कारवाही गर्ने रासोपाको तयारी छ।
उहाँमाथि के कस्तो भयो, के के हमलाहरू भयो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेकै होला। त्यसबाट सत्य तथ्य बाहिर आउला। अब त्यसमा म त्यति धेरै अपडेट छैन। अब अहिले हाम्रो जिम्मेवारी भनेको चाहिँ रासोपाको सदस्य हो कि होइन भन्ने विषय चाहिँ हाम्रो अध्ययनको विषय हो र हामीले प्रहरीबाट जो गिरफ्तारमा हुनुहुन्छ उहाँलाई हामीले उहाँको बारेमा प्रहरीबाट जानकारी लिएका छौँ र त्यही जानकारीको आधारमा हाम्रो सदस्य हो कि होइन र हाम्रो कुनै पनि तहको नेता हो कि होइन भन्ने विषयमा हामी अध्ययनमा छौँ र हामीले सङ्गठन विभागले यसलाई हेरिरहेको छ। हामी पत्ता लागिसके पछाडि यदि उहाँ रासोपाको सदस्य हुनुहुँदो रहेछ भने रासोपाको अनुशासनात्मक अनुशासनको कारवाही अथवा यसका पोलिटिकल्ली यसको राजनीतिक कारवाही के गर्नुपर्ने हाम्रो विधानले, हाम्रो नियमावलीले दिएको छ, तोकेको छ, त्यसको आधारमा हामी कारवाही गर्छौँ।
हुन त कसैको पक्ष र विपक्षमा बहस गर्नु अधिवक्ताको पेसागत धर्म नै हो, तर उद्दण्ड बनेका रवि लामिछाने पक्षधरकै युवाले त्यो समेत हेक्का राख्न सकेनन्। यदि आक्रमणकारी रवि लामिछानेकै कार्यकर्ता भएको खण्डमा यसले पार्टीको छविलाई झनै धुमेल बनाउने पक्का छ।
हुन त त्रिपाठीमाथि आक्रमण गरेको आशंकामा प्रहरीले एकजनालाई पक्राउ गरी अनुसन्धान समेत थालेको छ। प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको विषयमा गृहमन्त्री रमेश लेखकले जुनसुकै पार्टीको भए पनि यस्ता अराजक गतिविधि मचाउनेलाई कारवाही गरी छाड्ने चेतावनी दिएका छन्।
जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
कास्की र काठमाडौँ जिल्ला अदालतले नै रवि लामिछानेलाई प्रष्ट दोषी करार गरेका छन्। काठमाडौँ जिल्ला अदालतको आदेशमा लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीको बिक्रीमा रहेको 1,80,000 थान सेयर खरिद गर्न निवेदन दिएको देखिएको उल्लेख छ। आदेशमा लामिछानेले गोर्खा मिडियाको प्रबन्ध निर्देशक मात्र नभई सेयर खरिद गरी लिएको देखिएको भनिएको छ। लामिछानेले भने उक्त सेयर स्वेट सेयर मार्फत लिएको बयान दिएका थिए, तर उनले सेयर खरिद गरेको प्रमाण उल्लेख रहेको अदालतले आदेशमा भनेको छ। तर रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारी संस्थाबाट गोर्खा मिडिया प्रणालीको खातामा आएको रकमका बारेमा आफूलाई केही थाहा नभएको समेत बताएका थिए। अहिले रवि लामिछाने धरोटीमा छुट्नु नै उनीपक्षीय कार्यकर्तादेखि कानुन व्यवसायीले ठूलो उपलब्धि ठानिरहेका छन्। तर अदालतको आदेशमै उनी कसुरदार देखिँदा उनी विरुद्धका गाँठो सहजै फुक्ने अवस्था देखिँदैन। यद्यपि तथ्य र प्रमाण बलियो नहुँदा भोलिका दिनमा समस्या नबन्नेमा रवि लामिछाने पक्षधर कानुन व्यवसायी ढुक्क छन्।
उहाँहरूले माग दाबी एउटा गर्नुभएको छ, सजाय झन् बढाएर ल्याउनु रकम सहकारीको रकम कति दुरुपयोग भयो भन्ने कुराहरू एउटा कुरो भएको, त्योभन्दा बढीको चाहिँ पैसा आएको कहाँबाट आयो पैसा, यी कुराहरू विभिन्न माग दाबी अभियोजनमा जुन नहुँदा नहुँदा कपोकल्पित कुराहरू धेरै छन्। र चाहिँ मैले यदि सही गरेको हुँ भने मेरो सिग्नेचर दिनुहोस् न त, मेरो हार्ड कपीमा मैले कहाँ सिग्नेचर गरेँ मलाई त्यो दिनुहोस् भने हार्ड कपीको माग गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूले। सरकारले त्यो दिन सकेका छैन। उहाँले सफ्टवेयर भनेपछि सफ्टवेयर भनेको त उ गरेर स्क्यानिङ गरेर नै आउँछ, जहाँबाट ऊ पनि गरेर आउँछ। हामीले हार्ड कपी नभएकोलाई हामी प्रमाण मान्दैनौँ। त्यस कारण चाहिँ हामीलाई चाहिँ हार्ड कपी सरकारको तर्फबाट प्रोभाइड गर्न सकेका छैन। हामी ढुक्क छौँ भन्ने। किन धरौटीमा राख्नु भनेको पनि त्यो किनभने तैँले उ गर्छस् है भन्ने हिसाबले गरे, तर धरौटी राख्न पनि नपर्ने अवस्था। उहाँ सहकारीको पनि उहाँको गल्ती छैन भनेर प्रष्टसँग मैले बोल्दै आइरहेको छु। म प्रत्यक्ष चाहिँ मैले सहकारीको सन्दर्भमा सहकारी ऐन 2074 ले सहकारीको सदस्य बन्न के के गर्नुपर्छ भन्ने चाहिँ दफा 30 ले खुलाएको छ। त्यसमा सहकारीको सदस्य हुन के हुनुपर्छ, योग्यता के हुनु भन्ने कुरा सबै खुलाएको, त्यो सबै मिल्दैन भने हो कारवाही गर्ने हो भने सहकारीका सञ्चालक समितिका अध्यक्ष त्यो सञ्चालकका चाहिँ नि समितिका व्यक्तिहरूलाई गर्नु, खै उनीहरूलाई कारवाही गरेको, उनीहरूलाई समातेको खोइ।
हिजो पुराना राजनैतिक दलहरूलाई नो not again भन्दै चुनावी नारा बोकेर 21 सिट जित्न सफल भएको रासोपाले आफ्ना बाचा भुलेर तिनै दलहरूसँग हातेमालो गरेकै हो। अझ सहकारी प्रकरणलाई दबाउन पटक पटक सत्ताको सिँढी चढेको आरोप लागेका रवि लामिछाने अहिले पनि विपक्षी मोर्चासँगको साथमा आफू विरुद्धको मुद्दालाई गलत भाष्य साबित नै गराउन चाहन्छन्। यही बीचमा सहकारी ठगी प्रकरण रवि लामिछानेको व्यक्तिगत मुद्दा भए तापनि यो मुद्दालाई पार्टीको झै गरी उचालिएकै पनि हो। व्यक्तिगत मुद्दालाई पार्टीसँगै जोड्दै पार्टीलाई नै बदनामित बनाएकामा केही कानुनी जानकार रवि लामिछानेको नियतमै प्रश्न गर्छन्।
तपाईँ नो not again भनेर निर्वाचनमा चुनाव लड्नुभयो, किनभने काङ्ग्रेस एमाले माओवादीले मुलुक लुटे, भ्रष्टाचार गरे, कुनै के गरे, त्यसको विकल्पमा हामी छौँ भनेर तपाईँले नो not again भनेको कसलाई? पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी शर्मा ओलीजीलाई अब तिमीहरू नो not again, हामी आउँछौँ भने
अर्थात् तिमीहरूले नेतृत्व गरेको पार्टी, तिमीहरूको विचार काम लागेन भन्न खोज्या।
विचारभन्दा पनि एकैछिन नो not again, अब तिमीहरू फेरि फेरि राज्य सत्तामा नआऊ भनेपछि अनि जनताले त तपाईँलाई पत्याए, माने, नो not again, अब विकल्पमा पो आयो भने।
न तिमीहरू भएन। न
तर नो not again भनेर तपाईँलाई भोट दिएको जनताको त्यो औँलामा लगाएको मसी सुकेको छैन।
मसी
तपाईँ यस पुष्पकमल you are again, KP Sharma you are again, Sher Bahadur you are again भनेर मन्त्री खान जानुभयो कि भएन? लाज छ कि छैन? तपाईँ विकल्पमा आउनुभयो कि तपाईँ दासत्व मन्जुर गर्नुभयो? किन मन्जुर गर्नुभयो? सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो। सहकारी ठगी तपाईँको व्यक्तिगत कुरा थियो, तर त्यसलाई तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिष्ठासँग जोडिदिनुभयो। होइन भने अहिले पनि मैले तपाईँलाई कानुनको दफा पढेर सुनाएँ, तपाईँ पदबाट स्वतः निलम्बन भइसक्नुभयो, अझै तपाईँ सभापति हुनुहुन्छ अनि तपाईँ चाहिँ विकल्प हुने। वाह, यस्ता विकल्प हुने। फेरि के भने हेरौँ, हो काङ्ग्रेस एमाले माओवादीले ठिक गरेका छन्, सेरा दरबार खाए बेचे अब जे जे छ, तर भुटानी शरणार्थी काण्ड जसले यो संविधानले लेखेको छ, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ।
प्रधानमन्त्री ओलीमाथि दबाब बढाइरहेको नेपाली कङ्ग्रेस अहिले केही लचक भएको देखिन्छ, किनकि एकहोरो दबाब बढाउँदा प्रधानमन्त्री ओली बिच्किने भेउ पाएको कङ्ग्रेस चिराइहाल्न पनि चाहँदैन, किनकि सत्ता समीकरण फेरिए 3 जिल्लामा रवि लामिछाने विरुद्ध मुद्दै दर्ता नहुने कङ्ग्रेसको अनुमान छ। कङ्ग्रेसको त्यही भावना बुझेका प्रधानमन्त्री ओली पनि अहिले रासोपाको 21 सिट नै देखाएर कङ्ग्रेसमाथि दबाब बढाइरहेका छन्। रवि लामिछानेकै प्रकरणका लागि पनि कङ्ग्रेस प्रधानमन्त्री ओली बोक्न बाध्य भएको देखिन्छ। त्यसो त सरकारले संसदको हिउँदे अधिवेशन धकेलेर 5वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि राजनीतिमा एउटा तरङ्ग आएको थियो। अध्यादेशबारे असन्तुष्टि छ कि भनेको कङ्ग्रेसले पनि आफ्नो सहमतिमै अध्यादेश आएको भनेर प्रश्न पारेपछि सरकारको भविष्यमाथि उठेका प्रश्न सामने भएको छ। किनकि आज मात्रै पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुढा नीलकण्ठबाट गठबन्धनमा कुनै समस्या नरहेको सन्देश दिएका छन्। यससँगै दुई दलबीचको सम्बन्ध झनै मजबुत बनेको देखिन्छ।
हामीले पटक पटक पार्टी केन्द्रीय कार्य समितिले पनि गरेका छौँ। त्यसो भए मन्त्रीहरू के गरेर बस्नु भएको छ त? नागरिकको गुनासो त व्यापक छ, जनप्रतिनिधिहरूको बिचमा के गुनासो छ भनेर आज चाहिँ सेयरिङ गरे हो र त्यो कुराबाट अब हामी यसरी अगाडि बढ्ने भन्ने एउटा निष्कर्ष नै आयो, जुन कुरा मन्त्रीहरूले अब सांसदका कुरा सुन्ने एक, र सांसदहरूले जनताको गुनासो सबै सङ्कलन गर्ने र जनप्रतिनिधि र सरकारका बिचमा अथवा पार्टी र सरकारको बिचमा पनि अब समन्वय, संवाद र छलफल गरेर अगाडि बढ्ने भन्ने नै निष्कर्ष। कुनै अर्को दलका कारणले आफूले डेलिभरी दिन नसकेको अथवा चाहिँ बेस्ट पर्फर्मेन्स गर्न नसकेको भन्ने निष्कर्ष निस्किँदा त्यतापट्टि सोच्ने कुरा हो। तर अहिले हामी संयुक्त पार्टीहरू मिलेर, दुईटा पार्टी मिलेर सरकार बनाएका छौँ र त्यसमा अरू पार्टी पनि छन्, ठुला मुख्य दुई ठुला पार्टी छन्, अरू साना पार्टीहरू पनि छन् र हाम्रा बिचमा समझदारीमै सबै काम कारबाहीहरू अगाडि बढिराखेको छ र कसैले कसैलाई छेकेको छैन, रोकेको छैन भने अब एक्लैको विकल्प खोज्ने अहिले त्यो विषय नै बनेन। त्यसैले अहिले जे गर्न सकिन्छ यो दुई दल मिलेर बनेको सरकारलाई नै अत्यन्तै प्रभावकारी बनाउने र सर्भिस डेलिभरी फास्ट गर्ने र नागरिकहरूका असन्तुष्टिलाई तीव्र गतिमा सम्बोधन गर्दै जाने भन्ने नै हो। हामी कति ढुक्क छौँ भने हाम्रो पार्टी अरूबाट प्रभावित हुँदैन। हाम्रो पार्टी ऐतिहासिक रूपले, अनुभवका दृष्टिकोणले, नेतृत्वका दृष्टिकोणले हामी परिपक्व छौँ र हामी सात बुँदेमा प्रतिबद्ध छौँ। सात बुँदेमा लेखिएको कुरामा हामी तलमाथि गर्दैनौँ। कुनै साझेदार दलको कुनै नेताले कुनै प्रसङ्गमा कुनै बैठकमा आफ्ना कार्यकर्ताहरूलाई जवाफ दिन वा प्रस्ट्याउनका लागि बोलेका अभिव्यक्तिलाई लिएर हाम्रो पार्टीभित्र त्यति धेरै ठुलो चर्चा पनि हुँदैन। तर थोरै कुरा चाहिँ राख्नै पर्ने के हो भने सात बुँदे समझदारीमा यो कुरा भएको छ, यसबाट दायाँ बायाँ नहुनुहोस् है भन्ने कुरा चाहिँ हामीले औपचारिक अनौपचारिक भनेका छौँ।
3 महिनादेखि राष्ट्रिय राजनीतिमा समाजको बहस नै रवि लामिछानेमाथिको मुद्दा र सत्ता समीकरणमा केन्द्रित छ। सत्ताकै प्रतिशोध सत्ता अनुकूलको अवस्थामा आइसक्दा रासोपाले भने कैयौँ राजनीतिक परीक्षा दिन बाध्य छ। अधिवक्ता कुटाएर न्याय मरेको छैन भन्ने अभिव्यक्ति विवादमा आइपुग्दा अदालत परिसरबाटै रवि लामिछानेले नै ओली सरकार ढाल्नुको विकल्प नरहेको हुङ्कार गरेको नागरिकले बिर्सिसक्ने अवस्थामा आइपुगेको छ। तर अपराधमा राजनीतिकरण र राजनीतिकरणभित्र मिसिएको अपराधका कारण नागरिकमा अन्यल मात्रै सिर्जना भएको छैन कि सुशासनको समेत चिरहरण भइरहेको छ। हवस् त, आजको लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।